नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, संसारका हेरौँ आफ्नो बनाउँ, हाम्रो चाहना नेपाली सिनेमा, हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने यो हाम्रो सम्पूर्ण चलचित्रकर्मीहरूको यो संयुक्त आवाजलाई देश विदेशमा पुर्याउने उद्देश्य साथ प्रसारणमा आइरहेको यहाँको लोकप्रिय कार्यक्रम बक्स अफिस हंगामामा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रसिद्ध देवीको मन्दिर मनोकामनाको प्राङ्गणबाट आज हामी विशेष गरी आदरणीय दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि भाद्र 1 गतेदेखि अल नेपाल प्रदर्शनमा आउन गइरहेको नयाँ चलचित्र ब्ल्याकको युनिटको साथमा छौँ र यो युनिटले आज मनोकामना किन दर्शन गर्न आइरहेको छ त्यसबारेमा यहाँलाई विस्तृत जानकारी दिन गइरहेका छौँ र ब्ल्याकका निर्माता, नायिकाहरू, निर्देशकहरू यहाँ आइरहनु भएको छ। उहाँहरूले ब्ल्याक चलचित्रको दर्शन अथवा मनोकामना दर्शनलाई कसरी हेरिरहनु भएको छ त्यसतर्फ यहाँलाई लैजान चाहन्छु। अब लागौँ हामी ब्ल्याकको युनिटतर्फ। आचलजी, मनोकामना मन्दिरमा हुनुहुन्छ, आजको दर्शनबारे केही बताइदिनुहोस् न।
मैले पहिला नै भनेको थिएँ, म एकदम सानो हुँदा आएको थिएँ। सो अब अहिले त धेरै चेन्ज भइसकेको रहेछ मनोकामना मन्दिर। र मन्दिर जाँदा सधैँ नै आनन्द आउँछ, सधैँ नै मन खुसी हुन्छ। सो त्यही नै हो, एकदम मन खुसी छ।
आजको विशेष दर्शन के को लागि हो तपाईँको?
विशेष दर्शन भन्दा पनि त्यही हो, अब ब्ल्याकको टी सर्ट लगाइरहेको छु। ब्ल्याक चलचित्र चाहिँ एकदमै राम्रो सफल भएको छ। सो मतलब हामी राम्ररी खिच्न पायौँ, जति पनि हामीले समय खर्च्यौँ ब्ल्याकलाई, एकदमै सदुपयोग गऱ्यौँ त्यो समय चाहिँ। सो त्यसको लागि गडलाई thank you भन्न आएको।
के माग्नुभयो तपाईँले भगवान्सँग?
म भगवान्सँग कहिले केही माग्ने गरेकै छैन। मैले सधैँ यहाँ सम्पूर्ण मानिसलाई र मलाई सबैलाई राम्रो होस् मात्र भन्छु, त्यस दुःख नपरोस् मात्र भन्छु कसैलाई नै, अरू केही माग्ने गरेको छैन मैले।
अन्तमा हामी मनोकामना मन्दिरमा छौँ, प्रसिद्ध माताको मन्दिरमा छौँ। यस प्राङ्गणबाट नेपाली चलचित्र, आफ्नो चलचित्र ब्ल्याक र भोलिको तपाईँको जुन एउटा योजनाहरू छ केही बताउनुहोस् न।
त्यही नै हो, अब ब्ल्याक चलचित्र आइरहेको छ, यो सफल होस् अहिलेको लागि त होइन। अब त्यो पछि अन्य फिल्महरू पनि राम्रो राम्रो प्रोजेक्ट हात परोस् र यसरी नै भगवान्का चाहिँ आइरहनु पाऊँ, त्यही नै हो।
आसमाज्यू, यहाँले जुन आज मनोकामना दर्शन गर्नुभयो आफ्नो ब्ल्याक चलचित्रको युनिट ल्याएर, यसबारे केही ब्रिफिङ गरिदिनुहोस् न।
मनोकामना माताको मैले दर्शन गरेँ होइन, मनदेखि मैले चाहेको थिएँ यहाँ आउँ भनेर। अहिले मैले उहाँको दर्शन गर्न पाएपछि चाहिँ म एकदमै मेरो मन शान्त भयो, एकदम म खुसी भएँ, प्रसन्न भएँ होइन। मैले जुन कबुला गरेको थिएँ मेरो कबुल पुरा भयो भन्ने चाहिँ मैले एकदम विश्वस्त छु यसमा चाहिँ।
ब्ल्याक चलचित्र अहिले प्रचार प्रसारमा छ, रिलिजको सङ्घारमा छ, भाद्र 1 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। मातासँग के माग्नुभयो स्पेसल?
मातासँग मैले माग्ने भन्दा पनि आशीर्वाद मागेँ मातासँग होइन, गरेको काम सफल होस् भनेर मागेँ। अब भगवान्प्रति म एकदमै आस्था छु र माताले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने पनि थाहा छ र माताले आशीर्वाद दिनु पनि भयो होला। र अल नेपाल भदौ 1 गते ब्ल्याक मुभी आउँदैछ। हामी सबैजनाले चाहिँ नेपाली मुभीलाई र नेपालीपनलाई माया गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर म सफल हुन्छु जहाँसम्म जस्तो लाग्छ। भगवान्को आशीर्वाद, हाम्रो ब्ल्याक फिल्म टिमको सपोर्ट र दर्शकको मायाले चाहिँ सफल हुनसके जस्तो लागिरहेको छ।
कहिले आउनुभयो त मनोकामना तपाईँ यसभन्दा अगाडि?
योभन्दा अगाडि मेरो मुभी रिलिज सुटिङ हुनुभन्दा अगाडि आएको।
ए, परिवर्तन चेन्जहरू के पाउनुभयो तपाईँले?
त्यतिखेर पनि मन्दिर, मेन मन्दिर भैँचालोले गएर बन्दै थियो, अहिले पनि बन्दै रहेछ, तर अहिले चाहिँ अलिकति फिनिसिङ भइसकेको रहेछ। त्यतिखेर चाहिँ भर्खर स्टार्टिङ हुँदै थियो, त्यही भएर अहिले चाहिँ अब केही समयपछि त्यहाँनिर मन्दिरभित्र मूर्ति पनि सर्छ भन्ने हामीले यहाँको भाइहरूले जानकारी गराउनु भयो होइन। अब चाहिँ कम्प्लिट हुन थालेछ, पहिला चाहिँ स्टार्टिङ मात्रै थियो, म आउँदाखेरि बन्दै थियो।
अब भाद्र 1 गतेदेखि तपाईँको महत्त्वाकांक्षी चलचित्र ब्ल्याक प्रदर्शन हुँदैछ, माताको प्राङ्गणमा हुनुहुन्छ। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
दर्शकहरूलाई म यही भन्न चाहन्छु, नमस्कार, म आशा पाण्डे। मेरो मुभी भदौ 1 गते रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई एकचोटि आफ्नो नजिकको हलहरूमा गएर हेरिदिनको लागि अनुरोध गर्दछु।
हजुर नमस्कार।
अब माताको मन्दिरमा हुनुहुन्छ, के आजको उद्देश्यबारे के बताइदिनुहोस् न।
आजको उद्देश्य चाहिँ हाम्रो मनोकामना मातामा चाहिँ हामीले जुन यो ब्ल्याक फिल्म सुटिङ गर्नको भन्दा अगाडि जाँदाखेरि चाहिँ माता मनोकामनासँग चाहिँ यो सुटिङ हाम्रो सफल भयो होइदियोस् माता, हामी एक्ट्रेस लिएर कलाकारहरू लिएर चाहिँ हजुरको दर्शन गर्न आउँछौँ भन्थ्यो। त्यो हाम्रो सुटिङ सकेर अब फिल्म रिलिजको क्रममा भदौ 1 गते हुन गएको हुँदा त्योभन्दा अगाडि हामी आज मनोकामना दर्शन गर्न आयौँ।
मातासँग के माग्नुभयो आज?
मातासँग अब हाम्रो यो आसमा फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति ब्ल्याक फिल्मलाई चाहिँ दर्शकहरूलाई चाहिँ धेरै माया गर्नुहोस् र दर्शकहरू चाहिँ नजिकको हलहरूमा गएर भाद्र 1 गते रिलिज हुन आफ्नो नजिकको हलहरूमा गएर हेरिदिनु हुन म दर्शकलाई चाहिँ भनिदिनुहुन्छ भन्ने मैले मातासँग मनो इच्छा मागेँ भनौँ।
यो जुन आज हामी मनोकामना मन्दिरमा छौँ, यसको उपस्थितिबारे के बताइदिनुहोस् न।
उपस्थित त सबभन्दा पहिला त माताको मनोकामना माताको दर्शनको लागि हो र यो चलचित्र ब्ल्याक सफलपूर्वक सम्पन्न भएको उपलक्ष्यमा चाहिँ हाम्रा निर्माता आसमा पाण्डेजीले चाहिँ भाकल गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामी कलाकार आचार्य शर्मासहित म निर्देशक प्रदीप श्रेष्ठ, कार्यकारी निर्माता चेतन पाण्डे सरसहित चाहिँ हामी यहाँ दर्शनको लागि आएका छौँ।
कति पछि आउनुभएको तपाईँ मनोकामनामा?
म लगभग 2 वर्षपछि, म लगभग वर्ष वार्षिकको जहिले पनि एक वर्षमा एकचोटि जहिले पनि म दर्शन गर्न आउँथेँ। यसपालि चाहिँ अलिक ढिला भयो।
विशेष गरी ब्ल्याक चलचित्र फुटबलमा पनि त्यतिकै सहभागिता जनाइरहेछ, धार्मिक कार्यक्रममा पनि त्यतिकै सहभागिता जनाइरहेछ, सामाजिक कार्यमा पनि त्यतिकै सहभागिता जनाइरहेछ। आज यो मनोकामनामा जुन ब्ल्याक युनिट यसरी आइरहेको छ, आज श्रावण 1 गतेको दिन हो होइन, यहाँले कसरी व्याख्या गर्नुहुन्छ आफ्नो चलचित्र ब्ल्याकको यो धार्मिक भ्रमणलाई?
चलचित्र ब्ल्याक एकदम विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो। यसमा धार्मिक भन्दा हामीले अलि सामाजिक पृष्ठभूमिलाई बढी उतारेका छौँ, पारिवारिक पृष्ठभूमिलाई बढी उतारेका छौँ। परिवार भन्ने बित्तिकै मनभित्र पर्छ र मन भनेको मन्दिर हुन्छ, त्यो मन्दिरभित्र नै मन हुन्छ। त्यस कारणले गर्दाखेरि चलचित्रलाई हामीले ब्ल्याकलाई जुन प्रेमपूर्वक हामीले बनाउने प्रयास गरेका छौँ र प्रेममय बनाउने प्रयास गरेका छौँ। प्रेम भनेको मन मन्दिरसँग रिलेटेड हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले मन मन्दिरसँग र मन्दिरसँगको जुन आस्था थियो हामीसँग, हामी हिन्दू भएको कारणले गर्दा जुन त्यो त्यस कारणले पनि हामी दर्शन गर्नु चाहिँ अगाडि आएका छौँ।